Hello everyone, welcome back my vlog. साथीहरू, आज चाहिँ हामी कम्पनीको सम्पूर्ण साथीहरू र हामी चाहिँ ट्रेकिङ जाँदैछौँ। बेलुकाको समय छ, मौसम असाध्यै खराब छ है। खराबको बावजुद पनि हामी चाहिँ कम्पनीमा आज कामहरू सकेर म लगायत 5जना साथीहरू हामी चाहिँ ट्रेकिङ जाँदैछौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ साथीहरू माथि आउँदै जाँदै हुनुहुन्छ। म चाहिँ धेरै थाकेर म पछाडि हिँड्दैछु। तपाईँहरू देख्न सक्नुहुन्छ ट्रेकिङ जाँदा बङ्कर होला, बङ्कर। फाइनल्ली यहाँ पनि एउटा बङ्कर छ, यहाँ देख्न सक्नुहुन्छ। कोरियामा चाहिँ आर्मीहरू उत्तर कोरियासँग युद्ध हुने समयमा चाहिँ यसरी बङ्करमा बस्दा रहेछन्। यहाँको मौसमको कुरा गर्ने भए धुम्म धुम्म छ, पानी पर्ने अवस्थामा छ भने आज चाहिँ हामी 6जना जम्मू टोली माथि जाँदैछौँ। यहाँ यस्तो चिन्हहरू पनि राखिदिएको छ, यो भनेको चाहिँ आगलागी हुने सम्भावना हुन्छ, सो ख्याल गर्नुहोला भनेको छ। यहाँ हेर्न सक्नुहुन्छ, ओ my God, आर्मीहरू बस्ने हेर्नुहोस् त, यस्तो यस्तो ठाउँमा बस्दा रहेछन् है। कोरियामा चाहिँ पहिले उत्तर कोरियासँग युद्ध हुँदा, वार हुँदा सन् 1950तिर धेरै जनधनको क्षति भएको थियो भन्ने कुरा हजुरहरूलाई थाहा नै होला। तर पनि कोरियाले त्यो समयदेखि अहिले यो समयसम्म झन्डै 70 वर्षमा कोरियाले चाहिँ काँचुली फेरिसकेको छ गाइस। कोरिया यस्तो राष्ट्र हो जुन राष्ट्र चाहिँ एउटै पिँढीले चाहिँ कोरियाको दुःख पनि भोगे र कोरियाको सुख पनि भोग्ने व्यक्ति भनेको चाहिँ केवल कोरियामा मात्र छन्। सास बढिरहेको छ, राम्ररी बोल्न गाह्रो भइरहेछ मलाई, त्यसको बावजुद पनि म यो सिँढी चढ्दै माथि जाँदैछु। चट्ट तपाईँहरूले आवाज सुनिराख्नु भएको छ होला। नेपालमा पनि साँझ पख पहाडतिर चाहिँ यस्ता किराहरू कराउँछ, यहाँ पनि कराइरहेको छ। यहाँ बोट बिरुवा देख्न सक्नुहुन्छ होइन, मसिना मसिना छन् र यता दाउराहरू त्यस्तै भाँचिएका छन्। सास बढिरहेछ गाइस। एनिवे, हाम्रो टोली अगाडि गइसकेको छ, हामी चाहिँ इनर्जी ड्रिङ्क खाँदै अगाडि बढ्दैछौँ। आजको यात्रा धेरै लामो भयो। कोरियाको प्रसिद्ध हान नदीको किनारमा ट्राभलिङ गर्दै, साइक्लिङ गर्दै हेर्न सक्नुहुन्छ। हाम्रो राजब्रो थाकेर उहाँ चाहिँ बसिसक्नु भएको छ।
केटाहरू फेरि
कोरियाको यस्तो घना जङ्गलमा पनि यस्तो बस्ने फलाइचा हुन्छ, हेर्नुहोस् त। यहाँ देख्न सक्नुहुन्छ साथीहरू, कोरियाको पहाडको बिचमा यसरी गाउँ बस्ती रहेको छ, खेतीपाती धेरै भइरहेको छ। असाध्यै मनमोहक छ साथीहरू।
पसिना यस्तो छ यार,
जसले साइक्लिङ दह्रो गरेछ उहाँकै पसिना आएछ, सनिसको छैन है, फेरि छैन तिम्रो,
लुगा भएर हो कि पुरै यो नदेखेको।
मलाई त अझै मजा आउँछ, जति धेरै पसिना आयो मलाई पसिनाको गन्ध मजा आउँछ।
जे भए पनि अब टक्कै पसिना आयो होइन, अनि जाने अनि टक्क नुहाउने, मस्त मस्त निन्द्रा पनि लाग्छ नि त साँझमा,
निद्रा त जहिले लाग्छ।
अनि गलेपछि झन् थाकिन्छ नि त।
ए अझै 1.12 हो।
थुप्रै छ त हौ,
छङमाङदे आउनु त 160 मिटर छ ओए। धेरै छङमाङदे भनेको चाहिँ त्यो टावर हो के, भ्यू टावर भनेको छङमाङदे भन्छ।
के हो त्यो भनेको त?
अनि त्यसको लागि चाहिँ यो चाहिँ
राज ब्रो चाहिँ रमाइलो हुनुहुन्छ है। अम्मी फाइनल साथीहरू, हामी चाहिँ हाम्रो डेस्टिनेसनतिर लम्किँदैछौँ। पसिना असाध्यै आइरहेछ, तर पनि एउटा नयाँ जोस र जागरका साथ हामी अगाडि बढिरहेका छौँ। मानिसहरूको खासै हिन्डुल नहुने ठाउँ रहेछ, तर पनि हामीलाई चाहिँ असाध्यै गौरव फिल भइरहेछ है नयाँ ठाउँ आउँदा। पसिनाको त कुरै नगरौँ होइन, घाम नलागे तापनि। सोध्ने भनेको हामीले सनिसलाई हो। यति राम्रो
दिँदै आउने यसरी।
केटाहरूको रियाक्सन हेर्न लाग्यो
यो हो यस्तो यहाँ।
तर यस्तो यहाँ फाटेको गर्दो रहेछ, फाटेको प्यान्ट रहेछ यसको।
साथीहरू यहाँ देख्न सक्नुहुन्छ, कुनै समय दक्षिण कोरिया र
यसको त चाक नलागेको रहेछ।
उत्तर कोरियाको वार हुँदा भनेर केही दृश्यहरू देखाइएको छ।
खोइ यहाँ एउटा लोटे टावर बनाउनु पर्थ्यो क्या, यत्रो धेरै बनाएपछि यहाँ लोटे टावर बनाइदिएको भएदेखि दामी हुन्थ्यो।
यहाँ माथि होला यहाँ देख्न सक्नुहुन्छ, जब दक्षिण कोरियाले उत्तर कोरियालाई परास्त गरेर आफ्नो अधीनमा लियो राज्य, तबदेखि चाहिँ कोरियामा चाहिँ सेनालाई असाध्यै धेरै सम्मान गरिन्छ, किनभने कोरिया बचाउने भनेको यहाँको सेना हो भन्ने मान्छन्। सो प्रहरीलाई भन्दा पनि सेनालाई असाध्यै धेरै रेस्पेक्ट गरिन्छ साथीहरू कोरियामा चाहिँ होइन। यस्तो राम्रो चित्र छ हेर्नुहोस् त, कलाकृतिहरू झल्काइएको छ। यो देख्दा असाध्यै राम्रो लाग्छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। यहाँ आर्मीको एउटा टुकुटी ए शान्ति चाहेको भनेर यहाँ दृश्यमा देखाइएको छ। तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ पंक्षी, परेवा र यता आर्मीको एउटा टुकुटी रहेको छ। दक्षिण कोरियाको सेनाले चाहिँ शान्ति चाहन्छ भनेर चाहिँ यो एउटा दृश्य देखाइएको हो साथीहरू।
त्यो धान
फाइनल्ली हामी चाहिँ
यतै बाटो छ कि यो छ नि यो पहाड, पहाडको मुनिबाटै
हुँदैन नि, पुरा जुम हुँदो रहेछ हौ तपाईँको त।
खुल्या रहेछ।
रहन्छ
ए, तपाईँको मोबाइल फाटिने।
यहाँ देख्न सक्नुहुन्छ
तर छ ऊ उता उता मैले देखिरहेको सेतो सेतो अझै पछि आउनुपर्ने रहेछ है।
सम्म जमिन रहेको छ।
एउटा एउटा फुलेको छ कि यो
कता कति एक दुईवटा चाहिँ यिनीहरू हो नि त, यिनीहरू।
कोपिला।
यो सकेपछि म अलिक बोक्छु एउटा।
ल यो पानी पखाउँ है एकजना।
ल एउटा छोडिदिनु साथीहरू। यो चाहिँ दक्षिण कोरियाको प्रसिद्ध नदी हान नदी रहेको छ। यो चाहिँ घना बस्ती रहेको छ भने हामी चाहिँ परबाट आएको है, हामी त्यताबाट साइक्लिङ गर्दै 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 आएको। कोरियाको विकास असाध्यै रमणीय छ। खेती किसानी गर्नेको दृश्य यता देख्न सक्नुहुन्छ। पर पर गगनचुम्बी भवनहरू रहेका छन् भने यता नजिक चाहिँ कृषि क्षेत्र रहेको छ। कोरियाले चाहिँ त्यसै गरी यहाँ चाहिँ देख्न सक्नुहुन्छ यो रोड चाहिँ रोड बनाउँदै रहेछ। कोरियाले चाहिँ असाध्यै धेरै सडक विस्तार गरिरहेको छ साथीहरू। यो ठाउँ भनेको चाहिँ असाध्यै अलिक जोखिमपूर्ण ठाउँ हो, किनभने यो हान नदी उत्तर कोरिया भएर बग्ने ठाउँ हो। अब चाहिँ साथीहरू हामी चाहिँ यो परको दृश्य हेरेर अब चाहिँ हामी यता जाँदैछौँ। देख्न सक्नुहुन्छ यो चाहिँ असाध्यै मनमोहक रहेको छ। यहाँ मानिसहरू बस्नको लागि पनि व्यवस्थित रहेको रहेछ। हेर्नुहोस् त, यति राम्रो कलाकृति रहेको छ है। बस्ने ठाउँ यस्तै छ, मानिस कोही आएर बस्ने होइन होइन, त्यही पनि असाध्यै राम्रो छ साथीहरू। आज अलिक धुम्म धुम्म भएर खासै राम्रो देखिरहेको छैन, तर पनि असाध्यै राम्रो छ। फाइनल साथीहरू हामी चाहिँ सबभन्दा टपमा आइसकेको छौँ है। यहाँबाट चाहिँ धेरै ठाउँहरू देखिन्छ। ओ my God, हेर्नुहोस् त, मौसम सफा नभएको कारणले चाहिँ खासै राम्रो दृश्य देखिएको छैन।
देखिन्छ नि फुलहरू देख्यो।
ल, कोरियामा चाहिँ विभिन्न ठाउँमा चाहिँ यस्तो क्यामेराहरू राखिदिएको हुन्छ, दूरबिन सरी।
दूरबिन।
यो चाहिँ मैले सौलतिर देखाएको थिएँ। यहाँ चाहिँ यो एउटा भयो भने उहाँ पर अर्को छ दूरबिन है। यति राम्रो फेसिलिटी राखिदिएको छ। यहाँसम्म आइसकेपछि पक्कै पनि निहालेर हेरौँ भन्नेलाई चाहिँ कायदा छ। यो चाहिँ चराचुरुङ्गीको अलिक स्थल रहेको रहेछ है।
आजसी बक्स बोकेर, आजसीले बक्स बोकेर हिँड्दैछ।
होइन
हो
के हो राहुल दाइ त बाहिर दौडिरह नि त, अनि काम सकिसक्यो क्या?
के हो?
अँ रहेछ क्या।
ल, हाम्रो सनिसले चाहिँ हाम्रै कम्पनी हेर्दैछन् यहाँबाट निहालेर,
के हो रामदाई त भात खान लागिरहनु भएको त।
अँ त
सिताङभित्र पनि देखिँदो रहेछ नि त यहाँबाट।
यहाँबाट पुरै उहाँ पर हेर्दैछन् है। यतिको फेसिलिटी चाहिँ असाध्यै राम्रो लाग्छ है हेर्दा पनि।
सबै चराले
माथि हात राख्नु पर्छ, फोटो खिच्ने खिच्छ, नत्र गइहालौँ।
घुमाउनु पर्छ कि पर्दैन सनिस? हातले घुमाउनु पनि पर्छ कि लेन्स मिलाउनु पर्छ कि पर्दैन?
पर्दैन यतिकै यसरी।
कम्पनी देखियो।
ए कम्पनी देखेँ राहुल दाई बाहिर डुलिरहनु भएको।
यतिको कन्फिडेन्स हुनुपर्छ क्या फेरि।
ए राम दाईले भने हेलो गाइज रे है सबैजनालाई।
ल ल, यतिको चाहिँ कन्फिडेन्स हुनुपर्छ है मानिस। ल, अलिक धमिलो धमिलो भइरहेछ, नत्र चाहिँ असाध्यै रमाइलो भइरहेको थियो। ल फोटो खिचौँ, यता कताबाट खिचौँ? अर्को यहाँ पनि रहेको छ, ठ्याक्कै कमलको फुलमै बनाउनु भएको छ। ल अब एक दुईवटा पोचा हान्नु भयो अनि टक्क।
यहाँबाट त भेट्छ होला नि।
20मा उयसमा पनि छ भाइकोमा पनि 20मा।
खै मैले त हेरेको छैन।
छ नि इङ्क सिद्धियो कि पेन त छ नि, इङ्क सकियो
छैन होला, छैन छैन छैन
मेरोमा छ पेनमा के हुन्छ
होला नि।
छैन जस्तो लाग्छ।
नोट 20मा छ।
यस्तो पलेटी कसेर बसिरहेको छ यार।
फाइनली साथीहरू, हामीले चाहिँ दक्षिण कोरियाको यति राम्रो मनमोहक ठाउँमा आएर पनि है केही समय स्पेन्ड गरेर हामी यहाँबाट चाहिँ फर्केर जाँदैछौँ, किनकि साँझ पख परिसकेको हुनाले अब यहाँबाट चाहिँ हामी बाहिर तलतिर जाँदैछौँ। देख्न सक्नुहुन्छ हाम्रो जम्मो टोली चाहिँ यो हो है। सो अब म पनि तलतिर जानुपर्ने हुन्छ। साथीहरू, खासै राम्रो त दृश्यहरू देखाउन सकिएन किनकि मौसम प्रतिकूल रहेको छ। त्यसै गरी मैले माइक ल्याउन भुलेँ। सो एनिवे, जस्तो भए पनि रमाइलो भइरहेछ साथीहरूसँग। यस्तै हो, यति माथि आएर पनि यति राम्रो दृश्यहरू हेर्न पाइयो। अब हाम्रो डेस्टिनेसन अब फर्किने हो,
मेरो त झन् पाइने लाइन लुई भन्छ। 2-3 मिनटको बनाएर हाल्ने हो।
हामी चाहिँ फर्किँदैछौँ ती माथिबाट। धेरै थाकिएको छ, अब अघि उकालो धेरै गइयो, अब ओह्रालो झर्दैछौँ। रमाइलो भइरहेछ नि।
च्यालेन्ज गरेर आउनु त ल।
तिमी के अरे भन त?
तिमी त पुजारी हो, धामी होइन त? धामीलाई पो डर लागेको तिमी धामी
धामी सामी हुँदैन नि त, हामी यत्रो मन्त्र पढे मान्छेलाई
उहाँ च्यान रहेछ है, त्यही भएर हाम्रो हिन्दू धर्ममा अलि ब्राह्मणलाई चाहिँ केही हुँदैन अरे।
हनुमान चालिसा पढेपछि त भागिहाल्छ त नि।
ज्ञान गुण सागर भन्दैमा भाग्नु त्यसको लागि त खतरा हुनुपर्छ।
कटुस है।
तपाईँलाई पावरै थाहा छैन के मन्त्रको यार।
ल ज्ञान गुरु सागर होइन, अनि त्यति त हो।
ओ त्यति त हो, त्योदेखि अरू
ज्ञान भूत पिशाच निकट नहीं आवे महावीर जब नाम सुनाए।
महावीर होइन, महावीर।
महावीर जब नाम सुनावे, जय बजरङ्गबली हनुमान।
त्यही पनि नेपालीमा भन्नु तिमीले।
कहाँ नि हनुमान चालिसा नेपालीमा छ अनि
हिन्दीमा भन्छ अनि हिन्दीमा ट्रान्सलेट छ नि, अनि आफै जान्नु भनेको
यहाँ देख्न सक्नुहुन्छ सानो कुटी रहेछ है।
ट्रान्सलेट होइन कि यो त्यही भाषामा छ कि।
कोरियामा यहाँ ठुला ठुला बङ्गला मात्र होइन, यस्तो सानो सानो घरमा पनि मानिसहरू बस्ने गर्दछन्। हेर्नुहोस् त, आफ्नो देशको राष्ट्र झन्डा फरफराइरहेको छ। एउटा कन्टेनरमा पनि मानिसहरू चाहिँ माथि पानीको बोतलहरूले अड्याएर बसिरहेछन्। पर रहेको त्यो चाहिँ हान नदी रहेको छ। हामी चाहिँ साइक्लिङ यहाँ गर्दै यहाँ राखेका थियौँ। भइसक्यो,
बस्नेवाला हो, परिरहेको छ।
खै खै यो सक्ने हो यो?
ल जाउँ। मैले त चाबी पनि नलगाएको आएको थिएँ, हराउँदैन भनेर। ल दाइ, अब हामी चाहिँ लास्टमा